सरकारले राष्ट्रिय गौरवको आयोजनालाई घोषणा गरिदिने अनि कामको हिसाबमा हेर्नु पर्दाखेरि अहिलेसम्म वर्षौँदेखिका आयोजनाहरू कोही त थालनी भएका छैनन्, थालिएका पनि सञ्चालनमा आएका छैनन्।
हजुर।
यसलाई हजुरले कसरी लिनुभएको छ?
यो के हो भने सरकार यसमा संवेदनशील देखिएन, सरकारले बुझेको पनि छैन, बुझ्न चाहेको पनि देखिएन है त, होइन? बुझेको जस्तो अभिनय हो यो, यसलाई बुझेको भन्न मिल्दैन। त्यसले गर्दा के भने हामीले 54मा 9औँ पञ्चवर्षीय आयोजना जब हाम्रो योजना तर्जुमा भयो त्यतिखेर चाहिँ यो प्राथमिक र अन्य आयोजना भनेर कोर र नन कोर भनेर दुईवटा क्याटेगोरीमा वर्गीकरण गर्ने प्रक्रिया सुरु भयो औपचारिक रूपमा, होइन त। 54मा सुरु भएको प्रक्रियालाई त हामीले संस्थागत गर्दै लानुपर्ने। 10औँ योजनाले के भन्यो भने 8वटा अरू क्राइटेरियाहरू डेभलप गरेर यसको आधारमा आयोजना छनौट गर्ने है भन्यो। त्यो सबै चिजलाई बिर्सिएर 68 69तिरबाट हामीले गौरवको आयोजना भनेर लिएर आयौँ। जब P1, P2, P3 आयोजना भनेर हामीले भन्यौँ, त्यसका के कस्ता हाम्रा राम्रा र नराम्रा कमजोरी पक्षहरू रहे त्यो केलाउनतिर लागेन। हामीले के गर्यौँ भने राजनैतिक रूपमा चाहिँ आफ्ना नाराहरू बनाउने र अगाडि सार्ने काममा मात्रै हाम्रो फोकस भयो। त्यसो भएपछि तपाईँको यो गौरवको आयोजना आयो, अहिले देख्नुभयो भने रूपान्तरणकारी आयोजना भन्ने कुरा भयो, प्रदेश गौरवको आयोजना भन्ने भयो। यो के को लागि? जसले घोषणा गर्नुभयो उहाँलाई सोध्नुपर्ने छ कि यो तपाईँले के को लागि घोषणा गरेको, बुझेर घोषणा गरे हो होइन? भनेपछि यो आयोजनाको छनौट प्रक्रियामा भएको एउटा बदमासी पनि हो, अर्को कमजोरी हो यो।
यसको यो जस्तो अब निर्माण कार्यको ढिलासुस्ती र थालाली नगर्नुले यो राज्यको ढुकुटी सकिरहेको छ।
हो।
यो राज्यको ढुकुटी सक्ने एउटा खेल मात्रै हो सर यो।
पनि यो चाहिँ उहाँहरूले त्यो बुझेर यति तल गहिराइमा नगइकन योजना भनेको उहाँहरूको लहरको हो भन्ने कुरा उहाँहरूलाई लाग्यो कि योजना आयोजना भनेको उहाँहरूको लहरमा होइन, यसको सम्भाव्यता अध्ययन गर्नु पर्यो, देशको स्रोत साधनको अवस्था हेरी क्षमता हेरिकन चाहिँ यसलाई प्राथमिकीकरण गर्नु पर्यो। नभएदेखि त सबै आयोजना हामी 2 दिनमा बनाएर जनतालाई सर्भिस दिए भयो नि त, किन नसकेको भनेको हामीसँग स्रोत साधनहरूको सीमितता छ। त्यसभित्र गएपछि हामीले यो वर्गीकरण गरेका आयोजनाहरू हाम्रो लागि कुन जरुरी हो भन्ने कुरा चाहिँ सम्भाव्यता अध्ययनमा हामीले निर्कल गर्नुपर्छ। जस्तो भन्नुहोस् न, भ्यू टावर र सिमेन्टका गेटहरू बनाउन जरुरी हो कि अस्पताल सञ्चालन गर्न जरुरी हो, होइन? कृषिलाई आधुनिकीकरण गरेर यो के भन्छ जिडिपीमा होइन कन्ट्रिब्युट गर्ने खालको चाहिँ आयोजना गर्न जरुरी हो कि त्यत्तिकै लथालिङ्गको भ्यू टावर बनाउनु हो भन्ने कुराको त बोध हुनु पर्यो नि, ज्ञान हुनु पर्यो नि। त्यसैले यो बोध र ज्ञानभित्र चाहिँ उहाँहरूको अब अक्षमताले काम गरिरहेको छ कि होइन। मैले अलि स्ट्रेस दिएर भन्न चाहन्छु, बोध र ज्ञानभित्र चाहिँ अज्ञानताले काम गर्यो, क्षमता पुगेन कि उहाँहरूको, त्यसले गर्दा समस्या भएको हो यो।
यो जस्तै सर अब यो हाम्रो अहिले पछिल्लो समय यो 3वटा खेलकुद मैदानलाई चाहिँ राष्ट्रिय अब भनौँ गौरवको आयोजनामा सरकारले समेटेको छ। यो मूलपानी क्रिकेट रङ्गशाला चाहिँ 2063 सालदेखि सुरु भएको रहेछ निर्माण कार्य। अहिले हेर्दाखेरि त्यहाँको कामको प्रतिशत 20% पनि भएको छैन लगभग 18 वर्षमा। यसलाई कसरी लिनुभएको छ हजुरले?
होइन, यो एउटा त अब राष्ट्रिय गौरवको आयोजना भन्ने कुरालाई तपाईँले हटाइदिए पनि हुन्छ होइन त, यो कुनै गौरव रहेन, राष्ट्रिय लज्जाको आयोजना भनौँ, यसले हामीलाई लाज मात्रै दियो नि त, सम्पन्न गर्न सक्दैनौँ भनेपछि पहिलो कुरा यसलाई गौरवको आयोजनाको रूपमा राख्ने कुरै भएन। अहिले गर्नुपर्ने के हो भने जस्तो अब अहिले भएका आयोजना, यसलाई गौरव पनि नभनौँ, भएका आयोजनामध्ये क श्रेणीमा 80% भन्दा माथिसम्म सम्पन्न भएका हामीलाई आवश्यक भएको र गर्न सकिने आयोजनालाई 80% माथि प्रगति भएको, भौतिक प्रगति भएको आयोजनामा हामी सबै स्रोत साधन त्यसमा लगाउँ। त्यसपछि ख क्याटेगोरीमा, बी क्याटेगोरीमा चाहिँ दोस्रो खालको आयोजना लगाउँ जुन हामीलाई आवश्यक छ, त्यसमा हामी अरू स्रोतहरू दोस्रो प्राथमिकतामा राखेर खोज्छौँ। 80% भन्दा भएकोलाई हामी गर्छौँ, त्यो भनेको सम्भवतः 50% माथिको भनौँ न होइन, 50भन्दा तल अहिले भएका आयोजनालाई हामी पूर्ण रूपमा यसलाई बन्द गरौँ, अन्त्य गरौँ। यो कर्मचारीलाई अनावश्यक तलब खुवाउने, सरकार निरीक्षण र निर्देशनमा गएर खर्च गर्ने होइन, यसको बारेमा पटक पटक यो स्रोतको दुरुपयोग हो यो। आज पनि हामीले यसलाई करेक्सन गर्न खोज्दैनौँ र खालि बोल्छौँ मात्रै भने यो हाम्रो चाहिँ के भने दुरुपयोग गर्ने मनसाय हो। हाम्रा चाहिँ मतलब नैतिक जिम्मेवारी लिनुपर्छ यसको निमित्त चाहिँ।
जस्तो छ नि सर, हजुरलाई भन्नै पर्दाखेरि यो हाम्रो यो क्रिकेट मैदानलाई चाहिँ सरकारले प्राथमिकता नदिएर ठुल्ठुला भ्युटारलाई चाहिँ बढी प्राथमिकता दियो।
हजुर,
भ्युटार प्राथमिकतामा थियो कि हाम्रो क्रिकेट मैदान चाहिँ हाम्रो खेलाडीको लागि अभ्यासको लागि मैदान प्राथमिकतामा थियो?
होइन, मैले अघि भने नि यो अब्सोल्युट रूपमा पूर्ण रूपमा यही हो भन्ने कुरा भएन होइन त। पहिला कुरा अघि मैले भने हाम्रा स्रोत साधनलाई हामीले वर्गीकरण गरौँ। स्रोत साधन भएको मध्येबाट अब हामीले कति गर्न सक्छौँ, हाम्रो क्षमता पनि चाहियो होइन त। हाम्रो क्षमताले कति गर्न सकिन्छ भन्ने कुरा गरेपछि पक्कै पनि अहिले भ्यू टावर, अब भ्यू टावर बनाएर हामीले त्यसमा चाहिँ पर्यटन वृद्धि गर्ने, त्यहाँबाट रोजगारी सृजना गर्ने र अरू उत्पादनशील कार्य क्रियाकलापलाई बढाउने हाम्रो योजना हो भने हामीलाई भ्यू टावर जरुरी हुनसक्छ। तर भ्यू टावर एउटा बनाइदिएर छोड्यौँ, बाटो पनि छैन हामीसँग होइन, त्यहाँ अरू कोही हेर्न जाने अवस्था पनि छैन, दर्शक पनि जाँदैन भनेपछि त त्यतिखेर त यो भ्यू टावर बन्दैन। भ्यू टावरलाई हामीले 2 वर्षमा सम्पन्न गर्छौँ, त्यहाँबाट हामीले यो राष्ट्रिय आय आर्थिक गतिविधि बढाउँछौँ र त्यसबाट गरेको आम्दानीले अनि हामी क्रिकेट मैदान पुरा गर्छौँ नि त होइन। राष्ट्रले गर्ने त यसरी हो नि त। त्यस कारण पहिला क्रिकेट मैदान कि भ्यू टावर भन्नु हो भने मैले यो दुई हिसाबले कुरा गर्ने होइन। त्यस कारण यो चाहिँ नतिजामुखी, रिजल्ट ओरिएन्टेड, एक्सन ओरिएन्टेड चाहिँ सरकारको प्रयास र कार्यक्रम भएन।